वारी छ थरा पुग्दैन मनको रहर, यो बुवा खोलाको पानी चोखो छ। हात समाई सोमी माझ्यू
ल यो चाहिँ थाक्सिप आधारभूत विद्यालय यहाँ छ शिक्षण पेसा यो स्कुलमा।
जाने
ठाउँमा आइपुग्यौँ हामी यहाँ है, आइपुग्यौँ हामी चाहिँ।
यो हाम्रो वडा कार्यालय पनि छ।
अब यहाँबाट एकछिन ड्रोन उडाएर अनि
सोलुङ पार्कमा घुम्ने धोको छ।
यो तल देखिएको यो चाहिँ तमोर हो, मूल घाट। यहाँनिर तल विश्रान्ति मन्दिर, त्यहाँनिर चाहिँ वृद्ध आश्रम छ। अनि यो खोला अहिले बर्खा भएकोले गर्दाखेरि एकदमै धमिलो छ र त्यहाँनिर चाहिँ के अरे विद्युतीय शब्द पनि छ। त्यहाँबाट पर धनकुटा यस्तरी माथि गएर गइन्छ। अहिले चाहिँ म यहाँ माथि यो बुढी मोरङको चाहिँ नि माङ्दा स्कुल जाँदैछु। यो पछाडिको बाटोबाट आएँ म होइन, यसरी। अनि ऊ त्यो तलको बाटो हुँदै आएको हो म तल, ऊ त्यहाँबाट फनफनी घुम्दै घुम्दै। यो बुढी मोरङको चाहिँ मेरो पहिलो यात्रा हो। अनि बाटो चाहिँ यहाँसम्म राम्रै छ, थाहा छैन अब माथि कस्तो छ होइन। कच्ची बाटो, ग्राभेल बाटो, तर राम्रै छ। Let's see, let's move now. यहाँबाट चाहिँ हामी तल के अरे मूलघाट देखिएको छ होइन तल। अनि यता पछाडि यताबाट आएको म यस्तो गएर यता गयो भने चाहिँ माथि धनकुटा, यता पारी, र यताबाट यसरी यसरी तल गयो भने यता धरान। अहिले चाहिँ म माथि जाँदैछु। Let's see बाटो कस्तो छ। This is my first visit to Budhi Morang. Hope I will enjoy. And this is the gravel road. I don't know how it will be. I'm just moving further, going forward. Let's see. यो चाहिँ तमोर कोरिडोर, यो उखु डाँडा, यता लाबरबोटेबाट धरान धनकुटा रोडबाट छुटिएर जाने धनकुटा ऊ माथि छ होइन, यहाँ छ धनकुटा। धनकुटा जानेबाट छुटिएर जाने रोड हो यो। यहाँबाट गयो भने यासोक हुँदै फिदिम निस्किन्छ अनि ताप्लेजुङ जान्छ यो बाटो। त्यो तल यो चाहिँ मैले अहिले माथि बुढी मोरङबाट खिचिरहेको छु है। यो चाहिँ राम्रो छ, यो तमोर कोरिडोरको बाटो भन्छ नि यसलाई। अहिले ताप्लेजुङ जानेलाई चाहिँ धरान इटरी बस्ने मान्छेलाई चाहिँ ताप्लेजुङ जान यो बाटो सजिलो, उता बिर्तामोड पुगेर इलाम फिदिम हुँदै जानुभन्दा यो बाटो छिटो र सजिलो भन्छन् होइन। यस्तो छ, पारी तुवालो लागेको, कुहिरो लागेको डाँडा, घाम लागेको छ आज, जे होस् राम्रो छ। This is the local market here in Budhi Morang, Mangba School.
लो हाम्रो बुढी मडाङ बजारको भाइरल गरिदिनु पर्यो यसपालि। 81 सालको कुरामा 82।
चौबिसै वारी छ थर, पुग्दैन मनको रहर। नुबुवा खोलाको पानी चोखो छ। हात समाई सोमी माज्यू चोलुङ पार्कमा घुम्ने धोको छ। हात समाई सोमी माज्यू चोलुङ पार्कमा घुम्ने धोको छ।
चौबिसै पारी छ थर, मरेर जानु के छ र, खदम खोलाको पानी चोखो छ। धानै नाच्न सोमी पाज्यू साम्लो लुङधुङमा भेट्ने धोको छ। धानै नाच्न सोमी पाज्यू साम्लो लुङधुङमा भेट्ने धोको छ।
च्याब्रुङ बज्यो च्याङधुम च्याङ, प्रार्थना गर्छु तागेरा।
अनि अहिले
त्यो गोठामे रोटेसन गर्नु नि।
हो नि, हो।
कहिले महिलाले हेर्छ, कहिले कान्छाले हेर्छ।
अन्त
कान्छाले मात्रै पनि होइन, महिलाले पनि बुहारीहरू पनि पो सबै छोडी आउनु त भएन, अब एकजनाले नसकिने।
ए त्यही त।
अनि
ए मलाई त यति भए हुन्छ।
यो
नानी चाहिँ कसको?
माइलाको नानी,
महिला
ए माइला भान्जाको नातिनी।
माइला माइलाको
अनि सानो अघि सुरुमा मलाई सेवारो गर्ने
कान्छा
कान्छाको नानी,
कान्छाको। ए कान्छा भान्जाको नानीहरू कतिजना?
उही मात्रै।
एकजना, त्यही एकजना,
ए एकजना मात्रै।
महिला पनि त्यही एकजना
अनि माइलाको पनि एकजना मात्रै।
एकजना
मामासँग त कुनि, माइजूसँग त दुई तिनचोटि भेट भएको होला।
को हौ?
हो हो हो।
त्यो
ए छ छ, आउनु हो, आउनु, यता आउनु त।
सोमी माज्यू मेन्छायम डाँडा पुग्ने धोको छ। पत्लुङ हान्न सोमी माज्यू मेन्छायम डाँडा पुग्ने धोको छ।
मालिङ्गो खिपी बिनायो यादैले साह्रै सतायो, हेवा खोलाको पानी चोखो छ। युमा पुज्न सोमी पाज्यू कुमाया कुसाया जाने धोको छ। युमा पुज्न सोमी
बन्दिन से चन्द्रहारा धपक्कै बल्यो मुहार, मिवा खोलाको पानी चोखो छ। चिताको माग्न सोमी माज्यू मुकुमलुङ दर्शन गर्ने धोको छ। चिताको माग्न सोमी माज्यू मुकुमलुङ दर्शन गर्ने धोको छ।
सुहायो घडी हातैमा मायालु जोडी साथैमा, माइखोलाको पानी चोखो छ। खुसी साट्दै सोमे पाज्यो माइबेनी मेला भर्ने धोको छ। खुसी साट्दै सोमे पाज्यो माइबेनी मेला भर्ने धोको छ।
हात समाई सोमी माज्यू चोलुङ पार्कमा घुम्ने धोको छ।
धानै नाच्न सोमे पाज्यो साम्लो लुङधुङमा भेट्ने धोको छ।
पत्लुङ हान्न सोमी माज्यू मेन्छायम डाँडा पुग्ने धोको छ।
युमा पुज्न सोमे पाज्यो खुमाया कुसायाक जाने धोको छ।
चौबिसै वारी छथर पुग्दैन मनको रहर, नुबुवा खोलाको पानी चोखो छ। हात समाई सोमी माज्यू चोलुङ पार्कमा घुम्ने धोको छ।
यो साल चाहिँ काटेर फल्ने।
ल कफी त क्या दामी झुरुक्क फलेको। ल यो फ्रेस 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 ए सेपमा मात्रै हो, ओपन घाम लाग्नेमा हुँदैन।
त्यसरी तपाईँको सेपमा मात्रै हुँदो रहेछ। सेपमा पुरै यस्तो रहेछ। यसलाई चाहिँ थोरै यस्तो सेप हुनै पर्ने रहेछ।
ए अन्त नि कफी
कफीलाई चाहिँ रुखहरू रोपिदिनै पर्ने माथिबाट।
हो रुखको मुनि हुनै पर्ने है।
कस्तो सिन्का
ए ठाउँ चाहिँ यस्तो दामी बसेको ठाउँ। ऊ त्यो पर चाहिँ खुवाफोक, यो चाहिँ फाक्सिप, अनि यता तल बुढी मोरङ है। अनि यहाँ चाहिँ बाटो यसरी मजाको गाउँ यता तल है यस्तो। अनि यो चाहिँ घर यहाँ हाम्रो कान्छी फुपूको फुपाजुको घर। यता चाहिँ टोयलेट। घर त पुरै नफेर्नु कि, यो मात्रै फेरिदिनु, यो मकैको खम्बाहरू सटी फेरिदिनु, अर्को यस्तै बनाएर, किनभने यो अर्कोले टेका दियो साइडबाट, अनि यसलाई सट्टै घुसाएर
यसो गर्नु कि के गर्नु? अहिले त म त यहाँ यसो गरेर दोकान घर बनाउनु कि लाग्छ। दोकान पनि राम्रो बिक्छ क्या चोकमा।
बित्छ नि। सक्दिनँ।
होइन, यति त सक्नुहुन्छ।
बुहारीलाई कति चिज लाग्छ भनेर पो त
ड्रागन फ्रुट त हाम्रो फलेको छ टन्नै छतमा।
फल्छ होला।
यत्रो धेरै किन हनिन्छ, बसियो भने आफूले पनि गरिन्छ, त्यो लोभ लागिहाल्छ होइन।
तपाईँले गरेपछि आफू त नगरी बस्नु पनि त भएन।
भएन
ए एउटाले यति भन्छ टमाटर 2-3 लाख 4-5 लाख बेच्छ अनि अनि बसिराख्नु।
हो नि, हो नि।
ल यो चाहिँ थाक्सिप आधारभूत विद्यालय। अनि यहाँ त हाम्रो सिर्जङ्ग लिपिमा पनि लेखेर छ त।
हो त, छ त।
ल यो त दामी भयो त नि।
अनि के निसाम हिम के दावाको नि के पो त्यहाँ तल छ, म पनि बिर्सिहालेँ।
ल यो चाहिँ कान्छी फुपूको यो पढाउने ठाउँ है।
मेरो स्कुल
अहिले यहाँको कान्छी फुपूको चाहिँ शिक्षण पेसा यो स्कुलमा। उहाँको चाहिँ कति वर्ष भयो फुपू यहाँ?
16 वर्ष भएको।
16 वर्ष भयो यही स्कुलमा। गुडनेस, हिजो जस्तै जस्तो लाग्छ त तब त काम गर्न थालेको, भनेपछि त समय बितेछ।
स्थायी चाहिँ 71देखि हो।
अब यो हामी डाँडा बजारबाट आयौँ होइन, अनि यो माथि गयो भने घुम्दै घुम्दै फेरि तल सिमसा पुग्छ होइन, अनि यो बाटो चाहिँ घुम्दै घुम्दै फेरि तल बुढी मोरङमै आइपुग्छ है।
हजुर हजुर हजुर, सिम्पल। बुढी मरङ।
ल यस्तो चाहिँ नि ठाउँमा आइपुग्यौँ हामी यहाँ है।
यो सिमसा चाहिँ सर्टकट बाटो छिट्टो जाने हो। यो हाम्रो वडा कार्यालय पनि छ, यहीँ हो।
घुम्दै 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 यहाँ आइपुग्यौँ हामी चाहिँ। अब यहाँबाट एकछिन ड्रोन उडाएर अनि त्यस पछाडि हामी तल तल जान्छौँ।
ल उडाउनु माथि उडाउनु दामी पो देखिन्छ।
च्यातिएको चोली फेरौँला, तिम्रै ओठको हाँसो हेरौँला, भन्दै मेरो गइगो जिन्दगी। दुनियाँले कठै भन्ने भइगो जिन्दगी। मदन कलियुगको तिमी हौ मेरी मुना। मदन कलियुगको तिमी हौ मेरी मुना। मेरो कर्णाली, मेरो कर्णाली अझै उस्तै छ, बेथा कैयौँ गुना, बेथा कैयौँ गुना। राजा म एका देशको, तिमी हौ मेरी रानी। राजा म एका देशको, तिमी हौ मेरी रानी। मेरो कर्णाली, मेरो कर्णाली अझै उस्तै छ, मलम भोखरानी, मलम भोखरानी। उही पुरानो छाना फेरौँला, भोकै टार्ने खाना फेरौँला। उही पुरानो छाना फेरौँला, भोकै टार्ने खाना फेरौँला, भन्दै मेरो गइगो जिन्दगी। दिन लागेको दुखी जस्तै भइगो जिन्दगी।
बजारको थाक्सिप।
बगेश्वर पो रहेछ यो, बगेश्वर मेमोरियल पार्क रहेछ क्या यो चाहिँ। यस्तो
के भयो
यता चाहिँ यस्तो, यो चाहिँ भेडेटारबाट आउने बाटो, अनि यहाँबाट यता गएपछि यो डाँडा बजार, यो चाहिँ परसम्म डाँडा बजार है, डाँडा बजार। अनि डाँडा बजारको यो चाहिँ बगेश्वर मेमोरियल पार्क हो। यहाँबाट यतापट्टि पार्कको यतापट्टि चाहिँ यो चाहिँ राजा रानी जाने बाटो है, यस्तो छ यो।
पाउन नि।
यस्तो दामी। तपाईँको त हालेकै छैन नि भिडियो त। डाँडा बजार 24को हो, डाँडा बजार आइपुग्यौँ हामी है। डाँडा बजारबाट यता मावि छात्रावास स्कुल, डाँडा बजार हल्का कटेर हामी अगाडि गइरहेको अवस्था हो अहिले। अब हामी यहाँबाट चाहिँ फाक्सिपतिर झर्छौँ। फाक्सिप हुँदै हामी तल बुढी मोरङ। यो बाटो चाहिँ अब अहिले ढलाइ गरेको बाटो चाहिँ यो डाँडा बजार भरिमा मात्रै पर्छ। डाँडा बजार सकिएपछि नागेपछि चाहिँ यो के अरे कच्ची बाटो सुरु हुन्छ। एकदमै रफ छ अलिकति तल चाहिँ। यो डाँडामा भएको कारणले गर्दाखेरि चाहिँ यसलाई डाँडा बजार भनेर भनिएको हो। यो चाहिँ एकदमै डाँडामा छ होइन, दुईतिर